हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज म हजुरहरू सामु फेरि मेरो सानो मिनी भ्लग लिएर आइरहेको छु। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। भर्खर भर्खर सुरुवात गर्न थालेको हो मैले हैन, भर्खर भर्खर सुरु गर्दै हो मिनी भ्लग खोल्नलाई। म चाहिँ अहिले दिउँसोको समय भएको छ हेर्नु, म चाहिँ दोकान जाँदै हो। यहाँ माथि गाउँमा दोकान छ, अनि त्यो दोकानमा अन्डा लिन हिँडेको। आज चाहिँ दिउँसोको खाजा अन्डा उसिनेर अनि चाउचाउ बनाउने अनि खाने। हेर्नुहोला हाम्रोतिरको मौसम आज यस्तो छ, मकैहरू टन्न। म चाहिँ माथि दोकानतिर जाँदै। ल हेर्नु, हाम्रो यो तल बजार हो हैन, तल फाटी यो देखिएको बाटो चाहिँ हाम्रो यो highway Kathmandu to Pokhara, Kathmandu to Butwal, के अरे Parbat to Butwal, Parbat to Kathmandu, Parbat to Waling, Pokhara जता जाने यो मेन रोड हो हाम्रो हाइवे रोड। यो चाहिँ यहाँ तलको, अनि यो रोड हुँदै उता इन्डिङ चाहिँ रानीपानीसम्म पुग्छ। यो हाम्रो हाइवे रोड हो। ल हेर्नुहोला सबैजनाले हाम्रो यो हाइवे रोड। अनि गाउँहरू पारी पारी छ, हेर्नुहोला एकदमै पानी पर्न लागेको मौसम। म चाहिँ लागेँ अब दोकानतिर जाँदैछु। हाम्रोतिरको मकै हेर्नुहोस्, पानी परेको छैन, खरेडी लागेर मकै पनि दुब्लो दुब्लो भएको छ नि। तर घाँसहरू पनि पानी नआए पनि पलाउँदो रहेछ है। ल हेर्नु हाम्रोतिरको सिन हो, पारी पैकोट। ल हेर्नुहोला, को कोले आफ्नो गाउँ ठाउँ चिन्नुहुन्छ यो भिडियो हेर्नुभयो भने सबैजनाले। के गर्नु, पानी नआएर हेर्नु त मकै सुकेर मकैको पात हरिबिजोग छ नि बिचरा, पानी आएको छैन। ल हेर्नु पारी पारीको गाउँ, आफ्नो गाउँ चिन्नुहुन्छ होला सायद यो भिडियो हेर्नुभयो भने। हेलो साथीहरू, म चाहिँ गाउँमा पनि आइपुगिसकेँ। ल हेर्नु हाम्रो गाउँमा हुने यो रोड, यो चाहिँ हाम्रो गाउँ। हाम्रो चाहिँ गाउँ हेर्नुहोस्। ओ my God, कत्रो फुल फुलेको त्यहाँ। गाउँको रोड हेर्नु होला, पानी आउनु लागेको समय, मौसम एकदम शीतल छ। हेर्नु घाँस लिएर आउनुभएको रहेछ। हेर्नु मकै खनेर आएको हो। ए ल म चाहिँ दोकानमा आइपुगिसकेँ। यहाँ त चटपट खाने कार्यक्रम भएर रहेछ। ल हेर्नु गाइज। हेलो गाइज, ल म दोकानमा पनि आइपुगेँ र दोकानबाट अन्डा पनि लिएर अब घरतर्फ लागेँ। अब
अब घर गएर
भदैनी, यो भदैनीले चटपट खान भनेर चटपट बोक्ने।
यता फेरि चटपटे यस्तो भयो कि यहाँ खान आएको हामी चटपटे, तर यति बनाएर दिनु भएर मुख मात्रै लोभियो। त्यसो कारणले गर्दा फेरि घर गएर फेरि बनाएर खाने।
छोरीले त आँखै लाउँदैन क्या हाम्रो त।
बनाएर खानेलाई अनि कहाँ हुन्छ?
सट सट सट
काट्नु भयो।
इति इति काट्दै गराउँदै हिँडेको। भन
फेरि म पतर पतर बोल्नु भलगमा आयो भने मलाई यस्तो बेला मलाई कति डर लाग्छ नि।
के भयो त नि, आउनु पनि किन
किन किन त्यसै डर लाग्छ कि
चाङ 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 गर्छ नि त।
यो हावा चलेपछि अस्ति नै सानो हुँदा के जिरा तल बस्नु भनेको दबाई छोड्नु भएछ र घर आउनुभयो। अनि त्यो मङ्सिर पुस साउनमा कस्तो हावा चल्छ नि प्याच्च नि, उतै हल्ला चल्छ नि।
खै ट्याङ्गर महिनाले उतितिर।
यसो एक साइड बनाउँछु
त्यतिखेर बाबा जिरालाई लिन गएको मैले।
को यहाँ रहेछ बिल्टाउ।
अनि त्यहाँ त त्यो म माथि निक्लिसकेको मान्छे पनि जिरा बस्ने भने निक्लिएको पनि जिरा त नबस्ने अरे, दबाई छोडिदियो अरे, माथि आउनुभयो भनेर लिन बोलाउनु भयो। जिरालाई दमको बिमार हिँड्न सक्नुहुन्थेन नि त। हात समात्दै ढिलो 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 हिँड्दा त्यो उठ यहाँ सोया गरेछ उहाँ त्यो हावाले बुटाहरू। त्यहाँबाट डराउनु लाग्छ म।
बुट्टाहरू।
त्यो सानोको ऊ पर
ए म त एक्लै हुँदा म नि डराउँछु, सँगै सँगै हुँदा डराउनु नै।
सानोको ऊ भएको होला नि, त्यो रहिरहेको होला नि मनमा, त्यही भएर।
त्यही हो।
म चाहिँ हिँड्न आएको कहाँ भन्नु न, त्यो पल्टिरको बारी छ है थोडा त्यहाँ यहाँसम्म हिँड्न अलि भरे एकछिन जानुपर्छ नि भनेर।
कहाँ? थोडा ए
ए त्यो कयरामा त त्यत्रो सालको बुट्टा कहाँ गरेछ, जिवाले हात समात्दै हिँडिरहेको थियो, एकछिन हिँडिरहेको छ, उठिरहेको छ, एकछिन हिँडिरहेको छ, उठिरहेको छ। ए मन त कहाँ पुगेको थियो डराएर सानै
बिन्छ, म अगाडि जान्छु भो, बाख्रा खोराउनु पर्यो, हावा आयो आमी म यो तल उसमा राखिदिन्छु भन्छ आऊ है धार चाहिँ म
जान्नु। हो कि हुन्छ हुन्छ। कुकुर।
बाख्रा खोराउँछु। यो हावा आयो नि हाम्रो त सबै गोठमा छ्याप्छ क्या। कहाँ? ए बरो अचल बास पनि म्याच। बुटा बुटा लुकेर बस्ला नि। पानी आयो हाम्रो घरतिर अट्टिन आऊ। हाम्रो घरतिर अट्टेर जाउला। हेलो साथीहरू, म खाजामा अन्डा अनि यो ससेज पनि अब फ्राई गर्न लागेको हो। हेर्नु पानी परेछ नि आज त हो, भर्खरबाट पानी परेछ। यहाँ चाहिँ मैले अन्डा उसिन्दैछु गाइजहरू, किनकि यहाँ लाइन गएको छ, अँधेरो। अन्डा पनि पाकिसक्यो, अब यसलाई फ्राई। हेलो गाइजहरू, मैले अन्डा पनि फक्राइसकेँ, अब रेडी हुँदैछ खा। ल साथीहरू, मेरो ससेज पनि फ्राई भइसक्यो, खाने भए आउनुहोला है। अब दिउँसोको खाजा आज चाहिँ मेरो ससेज अनि अन्डा अनि चाउचाउ यति तिनवटा हुनेछ। खाने भए आउनुहोला, ससेज खाने भए। यतातिर ससेज पाक्दैछ साथीहरू, बनाउँदैछु, तातो तातो खाँदै पनि छु, तातो तातो सस। तातो तातो कति मिठो हुँदैछ। अन्त साथीहरू फेरि अघि पानी परेछ है भर्खर, अहिले फेरि यस्तो घाम लागिसकेछ, फेरि यस्तो छ हौ, पानी पर्ने घाम लाग्ने। फाइनल्ली गाइज मैले ससेज पनि खाइसकेँ, अब चाहिँ चिया खाने हो। फाइनल्ली ससेज पनि खाइसकेँ। फाइनल्ली गाइज मैले खाजा पनि खाएर सकाइसकेँ। र हजुरहरूलाई कस्तो लाग्छ मेरो मिनी भ्लग सबैजनाले कमेन्ट लाइक गर्नुहोला। र मेरो भर्खर भर्खर सुरुवात हो होइन, जस्तो लाग्छ त्यस्तै अनुसार हेरिदिनु होला। र सबैजनालाई मेरो भिडियोमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न भन्छु। हस् त नमस्ते, बाई बाई। फेरि अर्को भिडियो लिएर फेरि आउनेछु, ताजा ताजा अर्ग्यानिक भिडियो लिएर हजुर सामु आउनेछु फेरि। हस् त बाई बाई, नमस्ते।